यस्तो दामीको हेर्नु न, यहाँ चाहिँ तल सबै अब यो धान लगाउने हो, यो जति पनि मकैहरू देख। म चाहिँ यहाँ पुगिसकेको, यहाँको नजर हेर्नु न, बेग्लै छ एकदम बब्बाल के। Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ मैले 2 बजेबाट स्टार्ट गरेको छु दिउँसोको। आज चाहिँ माथि एङ्जाकोट जाँदैछु, त्यहाँको नजरा अनि बिच बाटोको सबै त्यो ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु, बनिराख्नु होला। सुरु गर्नेछु आजको भिडियो। फाइनली म चाहिँ यता पुलमा आइसकेको छु। ऊ त्यहाँबाट चाहिँ हिँडेर चाहिँ यो पुलमा यताको नजरा यस्तो दामी छ, यस्तो वा क्या दामी के। अहिले चाहिँ म माथि उकालो हिँड्न सुरु गरिसकेको छु। यो झोलाभित्र चाहिँ मैले आज सरप्राइज कुरा चाहिँ लिएर आएको छु, एकजनालाई चाहिँ म दिने भनेर त्यसरी ल्याएको छु। अनि दिएर त्यहाँबाट फेरि एङ्जाकोटतिर जाँदैछु। अनि पानी पर्ला पर्ला जस्तो छ, तर यस्तो छ मौसमले चाहिँ च्यालेन्ज। मेरो यो झोलामा चाहिँ मैले बोकिरहेको झोलामा चाहिँ जुन चाहिँ मेरो कपडाहरू चाहिँ छोटो छ, सानो छ, त्यो कपडा चाहिँ म यहाँ भएका जति पनि कपडाहरू छैन मानिसहरूलाई चाहिँ गाउँमा जो भेटिन्छ त्यो व्यक्तिलाई चाहिँ म दिनेछु कि है। अनि त्यो व्यक्तिहरूलाई चाहिँ कपडाहरू चाहिँ दिनेछु। अनि म यस्तो गरेको छु कि यो पाइपले आम्मामा माथिबाट चाहिँ यहाँबाट पाइपमा पानी ल्याएर यहाँ चाहिँ यसरी निकालेको छु। हेर्नु न, गरम छ कि, किनकि अब घाम लागेको छैन, तर तलबाट चाहिँ त्यो बाफ जस्तो कि उम्सो यस्तो उम्लेको जस्तो भइरहेको छ कि गरम। अस्ति तपाईँले मेरो युट्युबमा देख्नु भएको थियो भाइ, आज चाहिँ भेटेको छ आफ्टर लङ टाइम। यो भाइ आर्मी जस्तो भैँसी चलाउँदै रहेछ, यहाँ त्यसरी भेटेको छ कि। भाइले चाहिँ फोटो मात्रै खिच्दियो भनेर चाहिँ साह्रो गऱ्यो, अनि फोटो खिचेर भाइको अनि यता अब माथितिर लागिसक्यो। अहिले यो गरममा त्यहाँ तल सबैदेखि म चाहिँ अहिले चाहिँ यहाँ पुगिसकेको छु माथि। अनि अझै छ, 2 घन्टा लाग्छ यहाँबाट ननस्टप हिँडेर माथि उकालो। मेरो मामालाई चाहिँ दिइसकेँ, उहाँ चाहिँ गाउँको मामा हो। मामालाई मैले झोलामा ल्याएको सबै कपडाहरू चाहिँ उहाँलाई दिएको छु। उहाँलाई चाहिँ बिचरा चप्पल पनि छैन, जुत्ता दिएको। अनि उहाँले चाहिँ कपडा पनि अनि गर्मीमा लगाउने अनि त्यसपछि चिसोमा लगाउने कपडा चाहिँ दिएको छु। गाउँघरमा चाहिँ एकदमै चिसो हुन्छ साँझै पछि, अनि त्यही भएर चाहिँ उहाँलाई दिएको छु। उहाँ मामा हुनुहुन्छ। कस्तो लाग्यो मामा? ए यहाँनिर चाहिँ यस्तो दामीको हेर्नु न, यहाँ चाहिँ तल सबै अब यो धान लगाउने हो, यो जति पनि मकैहरू देख्नुहुन्छ। अब यहाँ चाहिँ अब यो मकै असारमा पाकिहाल्छ, त्यसपछि चाहिँ अब मकै उगाएर फेरि जोतेर यहाँ चाहिँ पुरा प्यालै हुन्छ कि धान लगाएर हरियो क्या दामी देखिन्छ कि यो ठाउँ चाहिँ यस्तो आएको छ बढीमा चाहिँ। अनि मामालाई मैले त्यो कपडा दिँदाखेरि है उहाँ चाहिँ एकदम खुसी हुनुभएको कि। अनि हाम्रो जीवनमा पनि कहिलेकाहीँ चाहिँ हामीभित्र भएको कुरालाई पनि हामी अरूलाई चाहिँ बाँड्न सक्नुपर्छ, दिन पनि सक्नुपर्छ। अनि हाम्रो त्यो खुसी चाहिँ एकदमै बेग्लै हुन्छ। अनि अर्को कुरा चाहिँ नभएको मान्छेलाई चाहिँ दिनु चाहिँ एकदमै असल कुरा हो। भएको मान्छेलाई त किन दिइराख्नु, तर नभएको व्यक्तिलाई जब हामी दिन्छौँ भने चाहिँ एकदमै हाम्रो जीवनमा त्यो ह्याप्पी अनि खुसी त्यो महसुस म गर्छु कि। अहिले चाहिँ म कुशी डाँडाभन्दा माथि आइसकेको छु। यताको नजर हेर्नु न, मकै आमामामा यत्रो कोसा लागेको छ मकैको, हेर्नु त। अन्त आमामामामामा यस्तो मकैको घारी भएको छ। अनि यो गरम पनि कस्तो भनेपछि मकै बारी जाँदाखेरि जो सर्याङ सर्याङ त्यो हातमा चाहिँ त्यो पास छ नि, त्यस्तै यो गरम पनि भइरहेको छ बाहिर ओपनमा चाहिँ यस्तो बब्बाल त्यो गरम। आज चाहिँ गाउँको चाहिँ झारन रहेछ कि, अनि यहाँ गाउँको मान्छेहरूले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, सरसफाइ यो बाटो बर्खामा चाहिँ हिँड्नको लागि साँपकिरादेखि बचाउनको लागि यसरी सरसफाइ गर्दै हुनुहुन्छ यहाँ गाउँको मान्छेहरू। यहाँ आमाहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ क्या, हेर्नु न। यो चाहिँ उकालो जाँदैछौँ, गरम लास्टै क्या है अङ्कल। अनि अर्को कुरा चाहिँ यो टाउको रन्किएको जस्तो कि त, झमझम मेरो त त्यस्तो भएको कि
बसिन्छ क्या यो।
आमामा पानीले पुरा आउनु पर्ने कि मुसलधारे पानी मुलै फुट्ने सबै त्यस्तो, तब शीतल हुन्छ क्या है। हो नि।
जमिन चिसो हुने मान्छे
तपाईँ तल बिहानै जानुभएको थियो?
बिहानै बिहान होइन, खाना खाएर घाँस त अब एक मुठो घाँस काट्यो हिजो चाहिँ फेरि प्रमुखले फेरि अब भन्न लाग्यो त्यो बिरुवा ल्याएछ, त्यसलाई चाहिँ त्यो बिरुवालाई सार्ने भन्न लाग्यो।
ए हो र, खानासाना उतै लगेर कि खाना खाएर? हजुर, यहाँ तल?
त्यो काका भैँसी पालेछ त्यहाँ, मल आलु मल होइन कि पुरानो मल खन्ने रे अनि भर्ने रे।
ए
हिजो 4 जना आइमाईहरू थियो,
अन्त माथि तपाईँको त माथि पनि खेत छैन र?
माथि पनि थियो के अरे। अब फेरि यो त बोलायो यिनीहरूले।
ए फेरि भाइ स्कुलबाट आएछ भर्खर। ऊ यो चाहिँ अहिले भर्खर छुट्टी भयो कान्छा? हो र? ए अन्त कतिमा पढ्दैछ अहिले?
म नौ
ए 9मा हो? 9, आमामामा 9मा पुगिसकेछ त यार त। ठिकै छ त।
पुग्नु पऱ्यो नि त यार,
हो र? छुट्टी हुँदैन आजभोलि?
छुट्टी हुँदैन नि त, एक असरको लागि एक महिना।
स्कुल बिहानै जान्छ कि कतिखेर?
बिहान नि त 9 बजे।
ए भाइसँग चाहिँ भेट्यो कि पुरा ह्यान्डसम भएछ यार अहिले त यार।
कहाँ भनेर हिँड्छ यार।
के हो कपडा पनि त्यस्तै डेन्जर लगाएको छ यार केटाहरूले चाहिँ। कतिजना छ स्कुलमा अहिले?
स्कुल त छैन नि त।
ए हो र? ए कति बजी छुट्टी? 3:30 बजे?
4:30, 4 बजे त
ए 4 बजी, आधा घन्टामा तँ यहाँ आइसकिस्?
म आइपुगेँ नि त। कति 3 बजी हिँडेको आज।
ए हो र? धेरै राम्रो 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 राम्रो, खुसी लाग्यो यार। ल
अब हिउँदोमा चाहिँ अब चैत वैशाखमा चाहिँ पानी नपाउने, अब त्यो पानी पन्ध्र भइदाखेरि चाहिँ यही खानु पर्ने के पानी पन्ध्र हो आएर खान्थ्यो कि पानी।
हजुर। अँ यो मौरी भिरमा भन्दै थियो नि। अँ अँ हजुर हजुर हजुर।
अहिले चाहिँ दिनमा चाहिँ अब पराल राखेको रहेछ दाइ भाउजूहरूले सुत्ने कोठा थियो।
अँ ए यो घाँस त उम्रिन्छ नि है, डेन्जर छ अङ्कलले हेर्नु त तल गएर यसरी घाँस काट्दै हुन्छ बाख्राको लागि। गाउँघरतिर चाहिँ अब प्रायः जस्तो बाख्रा पाल्ने भैँसी पाल्ने हुन्छ, अनि यसरी चराउने बाख्रालाई चाहिँ घाँसहरू लिने कामहरू गर्नुहुन्छ कि गाउँघरतिर चाहिँ त्यस्तो चलन होइन। अङ्कलले चाहिँ काट्दै हुनुहुन्छ क्या। आमा आमा लोट्नु होला र अङ्कल। अन्त तपाईँको त सबै परिवार त यतै छ होला नि है बा, एङ्जाकोटमै? बाबा त खस्नुभयो, बाबा आमा खस्नुभयो? ए हो र? ए तपाईँ त बचपनै यहीँ गएको है सबै? बचपनै यताउता सबै खेलखाल है, जङ्गल त वारीपारी सबै चाहियो, कहाँ के गर्छ
ए अब पहिला तपाईँको यो बाटो नआउँदाखेरि त यहाँ दिनमा डराउँथ्यो बाटोमा।
हो र? मान्छे पनि सानो थियो होला नि बाटो त।
बाटो सानो थियो, अब खेत काम गरेर
हजुर। यस्तो बाटो त पहिला थिएन होला है, पहिला जस्तो भर्खरै भर्खरै बनाएको हो कि यो के कस्तो?
भर्खरै भर्खरै बनाएको।
ए आज घाम लागेन तर गरम चाहिँ कडा है। अर्को कुरा चाहिँ त्यो उम्सो कि तलबाट चाहिँ त्यो बाफ निस्के जस्तो, पानी सुके जस्तो चुरुप्प हुन्छ नि त्यो, त्यस्तो भएको कि। आमामामामा चाहिँ हामी फाइनली अब एङ्जाकोट हामी पुग्दैछौँ, यही नजिक हो एङ्जाकोट। हामी यो 25 यो यस्तो चौतारो जस्तो मान्छेहरू आउने जाने बस्नको लागि एकदम थकाइ मेट्नको लागि गाउँघरतिर यस्तो बनाएको हुन्छ क्या। फाइनली पुगेको यो घर हो, यो एङ्जाकोटको एरिया जस्तो छ। यहाँ बजे बजे के फाइनली एङ्जाकोट पुगिसकेको, एङ्जाकोटको यता नजर। ल हुन्छ हुन्छ नि। ए यस्तो छ यताको नजर, यस्तो छ। यता चाहिँ दामी बनाएको रहेछ क्या। ममासिरी के गर्दैछ न, ममासी आमामा पानी डर रहेछ यहाँ चाहिँ। फाइनली घर आइपुगेको छु। यताको नजर यस्तो छ राम्रो। अब आएपछि चाहिँ यहाँ चाहिँ कुखुराहरू के बब्बाल हेर्नु त, आमामामामा यत्रो भाले छ हौ हेर्नु त। लोकल कुखुरा हो, लोकल कुखुरा, लोकल कुखुरा। यहाँ घर आएको लोकल कुखुरा चाहिँ यति बब्बाल बब्बाल के लोकल कुखुराहरू। आमामामामा फाइनली म चाहिँ घर पुगिसकेको छु। अब यहाँबाट चाहिँ अगाडि त्यहाँ टावर छ क्या, त्यहाँ नजिकै छ। अनि त्यहाँ यो बजारबाट त्यहाँ अगाडि जानेछ, तपाईँहरूले त्यहाँको नजारा पनि देखाउनु छु। यहाँबाट फेरि अर्को त्यो डाँडा, त्यो त्यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ, त्यो ठाउँमा म जाँदैछु। जखोटको एरिया हो, यस्तो दामी छ हेर्नुहोस् त, आमामामा बेग्लै राम्रो। अनि म माथिबाट हिँडेर तल झरिसकेको छु तलसम्ममा। अनि म चाहिँ यहाँ चाहिँ चटपटे दागोमा बसेको थियो, चटपटे आउनु पनि रहेछ, तर यहाँबाट चाहिँ अगाडि जान्छु म चाहिँ अगाडि त्यो टावरको त्यहाँबाट चाहिँ दामी भ्यू यस्तो राम्रो देखिन्छ कि अहिले चाहिँ तपाईँहरूलाई त्यहाँको नजारा देखाउँछु है। ढलान गरेर रहेछ कि अस्ति त पुरा यस्तो हिँड्नको लागि साह्रो थियो कि, यहाँ चाहिँ बब्बाल बनाइदिएछ होइन पिच यार। आमा आउँदैछ कि अहिले म देखाउँछु। त्यहाँ चाहिँ यत्रो सानो भाँडा छैन नि, ठुलो ठुलो भाँडा राखिरहेको थियो कि होइन। म त सुरुमा देख्दाखेरि त तर्सेको थियो, अब हेर्न यो आमामामामामामामा थियो, मान्छेभन्दा ठुलो छ नि त्यो। छ अब चटपट प्याक गर्ने, अनि त्यसपछि हामी टावरमा गएर चाहिँ म उता गएर चाहिँ हावामा सर त्यता खाने भनेको छु। बहिनीले चाहिँ बनाउँदैछ कि चटपट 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 चटपट।
बहिनी तिम्रो नाम चाहिँ के अरे?
मेरो विद्या।
विद्या। ओहो, विद्या त राख्नै भएन नि त, अन्त सबै किताब अगाडि राख्यो भने विद्या खरखर आइहाल्छ कि हो कि होइन? फाइनली म यहाँ पुगेको छु। हेर्नुहोस् त यस्तो दामी के, वा यताको नजरा। यो चाहिँ याङ्जाकोटको एरिया, आमा यो हस्पिटल, आमा हेर्नुहोस् त टावर यहाँबाट यस्तो, आमामामा यस्तो दामी क्या। यहाँ चाहिँ यस्तो के दामी, आमा यो त भैँसी हो तलको, अनि यस्तो राम्रो क्या, आमामा हेर्नु त यस्तो घाम अस्ताउनु लागेको छ। अन्त यस्तो दामी हो यतातिरको नजारा। यहाँ दिदीहरू चाहिँ टिकटक बनाउन आउनुभएको थियो, टिकटक बनाइसक्नु भयो उहाँहरूले। फाइनली म चाहिँ यहाँ पुगिसकेको। यहाँको नजर हेर्नु न, भेक्लै एकदम बब्बाल क्या। खास चाहिँ यहाँ तलबाट नजर हेर्नु, तल त्यहाँ त्यो यो भैँसेपट्टिको साइड हो। यहाँ चाहिँ पिच छ, यहाँ चाहिँ बनाउँदैछु कि। अनि यताको नजर यहाँ चाहिँ फाइनली यहाँ चाहिँ आइसकेको छु। यताको नजर एकदमै राम्रो, शान्ति अनि एकदमै रमाइलो, हावा सरर लागिरहेको छ कि। सबैदेखि याङ्जाकोटदेखि अनि यो याङ्जाकोटको गाउँको एरिया घुमगाउँ एकदमै इन्जोय रमाइलो भयो, एकदमै ह्याप्पिनेस भयो आज चाहिँ। अनि मौसम पनि एकदमै राम्रो थियो आज चाहिँ, घाम त्यति लागेको थिएन। अनि यहाँ टावरमा आएर पनि तलको भ्यू नजारा तपाईँहरूले पनि देख्नुभयो कस्तो राम्रो ठाउँ। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनाले चाहिँ आजको भिडियोलाई चाहिँ मन पराउनु भएको छ भन्ने मैले विश्वास गर्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ सेयर एन्ड सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। Thank you so much. भेट्नेछौँ next daily भ्लगमा।